दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रचण्ड र उपेन्द्रलाई देउबाको आग्रह, मलाई अप्ठ्यारो भइसक्यो, मन्त्रीको नाम चाँडो दिनुहोस्। सांसद पदबाट हटाउने निर्णय बदरको माग गर्दै पूर्व माओवादीका चार नेता सर्वोच्चमा। म माओवादीमै छु, एमालेमा प्रवेश गरेको छैन, टोपबहादुर रायमाझी। परमादेशबाट बनेको सरकार भन्नेहरूलाई रामनारायण बिडारीको कडा जवाफ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रचण्ड र उपेन्द्रलाई देउबाको आग्रह, मलाई अप्ठ्यारो भइसक्यो, मन्त्रीको नाम चाँडो दिनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदा आलोचना सुरु भएको भन्दै तत्काल आफ्नो पार्टीबाट सरकारमा पठाउने नेताहरूको नाम बुझाउन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरेका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा कांग्रेस सभापति समेत रहेका देउबाले माओवादी केन्द्र र जसपाले ढिलाइ गर्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको बताएका थिए। मलाई धेरै समस्या हुन लागिसक्यो, तपाईहरुले समयमा मन्त्री बन्नेको नाम दिन सक्नु भएन, यसले बाहिर समेत राम्रो म्यासेज गएन, आलोचना हुन थालिसक्यो, देउबाको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। जति सक्दो चाँडो नाम दिनुहोस्, मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिएपछि मात्रै काम गर्न सजिलो हुन्छ। बैठकमा देउबाको कुरा सुनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवले 1-2 दिनभित्रै नाम दिन्छौं, तपाईलाई अप्ठ्यारो पर्न दिँदैनौ भन्ने जवाफ दिएका थिए। त्यसपछि प्रधानमन्त्री देउबाले जनमोर्चालाई पनि सरकारमा सहभागी हुन आग्रह गरेका थिए। जवाफमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र सांसद दुर्गा पौडेलले आफूहरू प्रतिगमन विरोधी आन्दोलन परास्त गर्न मात्रै गठबन्धनमा सहभागी भएको भन्दै सरकारमा सहभागी नहुने कुरा पहिल्यै भनिसकेको बताएका थिए। राष्ट्रिय जनमोर्चा सरकारमा जाँदैन, राम्रो काम गरे समर्थन गर्छ भनेर पहिला नै भनेको हो, अहिले पनि म यही कुरा दोहोर्याउँछु, देउबाको आग्रहपछि अध्यक्ष केसीले बैठकमा भनेका थिए। मन्त्री कसलाई बनाउने नबनाउने तपाईहरूको कुरा हो, हामी गलत कुराको भण्डाफोर र सही कुराको समर्थन गरिरहन्छौँ। तपाईहरूले राम्रो काम गर्नु भएन भने जनमोर्चा प्रतिपक्षमा बस्छ, कुनै आपत्ति छैन। केसीले यस्तो बताएपछि प्रधानमन्त्री देउबाले सरकारमा मात्रै नजाने कि संवैधानिक राजनीतिक नियुक्ति बारेमा पनि सहभागी नहुने भनेर प्रश्न गरेका थिए। जवाफमा केसी र पौडेलले त्यस्ता नियुक्तिहरू संविधान सम्मत हुन्छन् र न्यायपूर्ण हुन्छ भने सहभागी हुन कुनै आपत्ति छैन भन्ने जवाफ दिएका थिए। बैठकमा एमालेको माधव नेपाल समूहको प्रतिनिधित्वको बारेमा समेत छलफल भएको थियो। बैठकमा सहभागी माधव समूहका नेता डाक्टर विजय पौडेलले आफूहरू सरकारमा जाने सरकारको विषय नै नभएको भन्दै नीतिगत सुझाव मात्रै दिन सक्ने बताएका थिए। बैठकमा सहभागी पौडेलले कोभिड विरुद्धको खोप र कोभिडबाट प्रभावित सबै तहका जनता र व्यवसायीलाई राहत पुग्ने प्याकेजको व्यवस्था गर्न सुझाव दिएका थिए। सानादेखि ठूला व्यवसायी र आधारभूत वर्गका लागि के गर्ने, यसमा सरकारले विशेष ध्यान दिन जरुरी छ, एमाले नेता पौडेलको भनाइ थियो। बैठकमा प्रधानमन्त्री देउबाले मन्त्री बन्नेको नाम दिन गठबन्धनभित्रका दलहरूलाई आग्रह गरे पनि कसले कति नाम दिने र कसलाई कतिवटा मन्त्रालयको जिम्मेवारी दिने भन्ने स्पष्ट छलफल नभएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। पाँचदलीय गठबन्धन मध्ये जनमोर्चा सरकारमै नजाने र एमालेको माधव समूह तत्काल सरकारमा जाने पक्षमा छैन। अहिलेको समीकरण अनुसार दुई दल सरकारमा नजाने भएकाले तीन दल कांग्रेस, माओवादी र जसपाले 6-6 वटा मन्त्रालय भागबण्डा गर्ने तयारी छ। कांग्रेस र माओवादीले दुई दुईवटा मन्त्रालय पाइसकेकाले अबको विस्तारमा उनीहरूले 4-4 वटा मन्त्रालय पाउनेछन्। माधव नेपालसँग सरकारमा सहभागिताको विषयलाई लिएर देउबा र प्रचण्डले आजै छलफल गर्ने गठबन्धनको बैठकमा निर्णय भएको एक नेताले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संसद पदबाट हटाउने निर्णय बदरको माग गर्दै पूर्व माओवादीका चार नेता सर्वोच्चमा। प्रतिनिधि सभा सदस्य संसदको रूपमा काम गर्न पाउनुपर्ने माग गर्दै पूर्व माओवादीका चार नेता सर्वोच्च अदालत पुगेका छन्। आफूलाई स्पष्टीकरण समेत नसोधी सांसद पदबाट हटाएको भन्दै पुनर्बहालीको माग गर्दै उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरी रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। उनीहरूले आफूहरूलाई स्पष्टीकरणको मौका पनि नदिई पार्टी र सांसद पदबाट निष्कासन गरिएको भन्दै सांसदकै रूपमा कामकाज गराउन माग गर्दै रिट दर्ता गराएका हुन्। चारैजनाको रिटको बेहोरा समेत एउटै रहेको छ। उनीहरूले आफू नेकपा एमालेमा आधिकारिक रूपले प्रवेश नगरेको, माओवादी केन्द्र नामक पार्टी नै अवैधानिक रहेको, त्यस्तो पार्टीले गर्ने कारबाही मान्य हुन नसक्ने भन्दै संसद पदबाट हटाउने निर्णय बदर गर्न माग गर्दै रिट निवेदन दर्ता गराएका हुन्। उनीहरूले मंगलबार नै रिट दर्ता गर्ने प्रयास गरे पनि मंगलबार रिट दर्ता हुन सकेको थिएन। बुधबार दर्ता गरिएको रिटको पेशी बिहिबारलाई तोकिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, म माओवादीमै छु, एमाले प्रवेश गरेको छैन, टोपबहादुर रायमाझी। नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीले आफू नेकपा एमालेमा प्रवेश नगरेको दावी गरेका छन्। बुधबार सर्वोच्च अदालतमा सांसद पद कायम राखिदिन भन्दै दायर गरेको रिटमा रायमाझीले आफू एमालेमा प्रवेश नगरेको दावी गरेका हुन्। नेकपा माओवादी केन्द्र छाडी नेकपा एमालेको केपी ओली नेतृत्वमा जाने निर्णय गरेपछि माओवादी केन्द्रले रायमाझीलाई कारबाही गरेको थियो। सांसद पद र पार्टीको सदस्यबाटै निष्कासित गरेपछि सोको जानकारी संसद सचिवालयलाई दिएको थियो। माओवादी केन्द्रबाट निर्वाचित सांसद पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि संसद सचिवालयले रायमाझीलाई गएको चैत्र 26 गते सांसद पदबाट समेत हटाएको थियो। सांसद पदबाट हटाएको करिब 4 महिनापछि गुहार माग्दै सर्वोच्च पुगेका रायमाझीले आफू नेकपा एमालेमा प्रवेश नगरेको दावी गरेका हुन्। उनले दायर गरेको रिटको मुद्दाको संक्षिप्त खण्डको खमा केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेमा आजसम्म औपचारिक रूपमा प्रवेश नगरेको र पार्टीको सदस्यता समेत नलिएको बताएका छन्। हालसम्म पनि आफू माओवादी केन्द्रकै नेता रहेको रायमाझीको दावी छ। त्यसैगरी रायमाझीको दावीमा माओवादी केन्द्रको महाधिवेशन पनि नभएको, पार्टीको आधिकारिकता नभएको, सोही पार्टीले आफूलाई स्पष्टीकरणसम्म नसोधी कारबाही गरेको कुरा मान्य हुन नसक्ने भन्दै उक्त कारबाही अवैध भएकाले सांसद पदबाट हटाउने निर्णय बदर गर्न माग गरेका छन्। स्मरणीय छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा टुक्राउने अदालतको निर्णयपछि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायतका नेताहरूले आफू र ओली नेतृत्वको नेकपामा गएको घोषणा गरेका थिए। ती नेताहरूले माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अभिव्यक्ति समेत दिएका थिए। त्यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, परमादेशबाट बनेको सरकार भन्नेहरूलाई रामनारायण बिडारीको कडा जवाफ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले परमादेशबाट बनेको सरकार भन्दै आएका नेकपा एमालेका सांसदहरूलाई राष्ट्रपतिको किन बेइज्जत गरेको भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले परमादेशबाट बनेको सरकार भन्दै आएका नेकपा एमालेका सांसदहरूलाई राष्ट्रपतिको किन बेइज्जत गरेको भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले परमादेशबाट बनेको सरकार भन्दै आएका नेकपा एमालेका सांसदहरूलाई राष्ट्रपतिको किन बेइज्जत गरेको भनेर प्रश्न गरेका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाटै संविधानको धारा 76 को उपधारा 5 बमोजिम शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको तर्क गर्दै राष्ट्रपतिले संविधानको धारा र उपधारा नै किटेर गरेको नियुक्तिलाई के आधारमा परमादेशको सरकार भनिएको हो भनेर प्रश्न गरे। बुधबार राष्ट्रिय सभाको बैठकमा उनले केही सांसदले परमादेश शब्दको ठूलो बेइज्जत गरेको बताए। उनले परमादेश शब्द विश्वकै प्रचलित रहेको र यसको थुप्रै उदाहरण रहेको भए पनि सांसदहरूले यो शब्दलाई गाली गलौजको रूपमा प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भने, कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। उनले प्रश्न गरे, परमादेशबाट बनेको सरकार बनेर राष्ट्रपतिको बेइज्जत किन गरेको? प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरेको हो कि होइन? परमादेशबाटै राष्ट्रिय सभाको बैठक चलिरहेको छ। परमादेशकै कारण प्रतिनिधि सभा बिउतिएको हो, संघीय सांसद बनेको हो। परमादेशबाटै विश्वासको मतको विपक्षमा 83 मत दिएको हो। परमादेशबाटै सांसदहरूले सुविधा पाइरहेको उनले प्रश्न पारे। उनले परमादेशबाटै तत्कालीन नेकपा खारेज भएर नेकपा एमाले र माओवादी केन्द्र बनेको तर्फ पनि ध्यानाकर्षण गराए। उनले प्रश्न गरे, यो संघीय संसद सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन गर्ने ठाउँ हो? संविधानमा त्यही लेखिया छ।